यो क्वेसन पढ्ने। यो क्वेसनमा पनि पोजिसन भ्याक्टर भनेको छ, मतलब एउटा ओ भ्याक्टर लियौँ, यो चाहिँ 0, 0मा हुन्छ। सो एबी भनेको छ यसमा पनि एउटा ए एउटा बी, अनि यो एबीको पनि ओए ओबीको कोअर्डिनेट दिएको छ, x one i y one j दुईवटा दिएको छ। र point P divides the line segment, अब यो एबीलाई पीले डिभाइड गर्छ अरे in the ratio m is to n। एबीलाई भनेको छ है त, मतलब एबी मतलब माथि ए बी यसरी आउनु पऱ्यो है त, ratio m is to n। So ओपीको vector निकाल भनेको छ, पोजिसन भ्याक्टर। सो ओएको भ्यालु के हो? X one I plus y one j, किनकि पोजिसन भ्याक्टरको यो दिएको हो नि त। त्यसै ओबी भनेको x two i plus y two j। So अब ओपी is equal to के भनेको थिएँ मैले, फर्मुला याद छैन भने यसरी उल्टो मल्टिप्लाई गर्ने, यसले यता यसले यता है त। सो एमले तलकोलाई मल्टिप्लाई भयो x two i y two j plus यनले माथिकोलाई x one i y one j, अनि तल एम प्लस एन। अब यसमा एरेन्ज गर्ने, I I I आईलाई एकतिर राख्ने, m two m x two n x one plus n x one I vector भयो, m y two n y one j vector भयो त, by m plus n। So यसरी ओपी भ्याक्टर पनि आयो इन्टरनल डिभिजनमा। फर्मुला थाहा हुनु पर्दैन, जस्ट अपोजिट मल्टिप्लाई गर्ने हो है त। यो फर्मुला थाहा भयो भने फर्मुला लेख्दा सजिलो। अब फर्मुला लेख्नु पऱ्यो भने OP is equal to M, सुरुमा एम लेख्ने या एन लेख्ने, जे लेख्यो भने हुन्छ, यम लेख्ने, अनि यसको उल्टो भनेको ओबी हो नि त, त्यही भएर ओबी भ्याक्टर गर्ने, अनि एन लेख्ने, एनको उल्टो OA vector, OA vector, m plus n है त। फर्मुला लेख्दा पनि सजिलो छ।